कम्पनीलाई पब्लिकमा जान नदिने होइन, तर तिमी पब्लिकमा जाने हो भने यो यो कुरा पुरा गरेपछि मात्र जान पाउँछ है भनेर चाहिँ भन्नुपर्ने अवस्था चाहिँ देखिन थालेको छ। इन्करेज चाहिँ गर्नुपर्छ हैन, रियल सेक्टरमा भएका राम्रा कम्पनीहरूलाई हामीले पब्लिकमा आउने चाहिँ नि जहिले पनि इन्करेज गर्नुपर्छ भनेको। अहिले पनि हामीले हेऱ्यौँ भने कतिपय अवस्थामा यो बुक बिल्डिङमा जान दिनु हुँदैन, प्रिमियममा सेयर निष्कासन गर्न दिनु नै हुँदैन भन्ने किसिमको भाष्यहरू पनि निर्माण भएको देखिन्छ। ल भोलि हामीले एनसेललाई अथवा वाइवाई चाउचाउलाई होइन पब्लिकमा चाहिँ 100 रुपियाँमा जान देऊ भन्यो भने के हुन्छ, जान्छन् त। कम्पनीहरूले दिएको अडिटेड ब्यालेन्स सिट छ होइन, त्यसमा चाहिँ नि क्वेसन्सहरू उठिरहेको छ। उद्देश्य राम्रो कम्पनी आओस् भन्ने, तर जस्तो पाए त्यस्तै कम्पनी आउलान् भन्ने पनि डर हुन्छ कि। हरेक कम्पनीलाई सरकारले रेगुलेटर त बनाउन सक्दैन। 31-32 अरब कारोबार गर्नेलाई 1.5 लाख 2 लाख जरिवाना भनेर त केही पनि होइन।
दर्शकवृन्द नमस्कार, इन्भेस्टर भोइसमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सीता बुढाथोकी। आजको यस एपिसोडमा हामीले नेपाल धितोपत्र बोर्डमा आइपिओको लागि जाने सबै कम्पनीले आइपिओ अनुमति पाउनुपर्छ कि पर्दैन भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसको लागि हामीसँग हुनुहुन्छ नेपाल धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरी। उहाँ अहिले फाइनेन्सियल लिटरेसी नेपालका सचिव पनि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सीताजी।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु सीताजी।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले म पनि तपाईँहरू जस्तै एउटा टिभी भनौँ न यो उसमा कार्यक्रमहरू पनि सञ्चालन गर्छु, यो वित्तीय साक्षरता सम्बन्धी मुख्यतः त्यसैमा हो। यसमा चाहिँ हामी भनौँ न फाइनेन्सियल लिट्रेसी नेपालको सचिव भन्नुभयो, हामीले विभिन्न जिल्लाहरूमा गएर यो फाइनेन्सियल लिट्रेसी सम्बन्धी कामहरू गर्छौँ भनौँ न। आफूले त्यो 26 वर्ष म धितोपत्र बोर्डमा काम गरेँ, त्यहाँ सिकेको चिजहरू चाहिँ नि पिपल एट लार्जलाई चाहिँ भनौँ न इन्भेस्टमेन्ट कसरी गर्ने, रिस्क के हो, अब यी कुराहरू चाहिँ नि बताउँदै हिँडेको छु अहिले।
यहाँ आफै पनि धितोपत्र बजारमा चाहिँ लामो समयसम्म काम गर्नुभएको छ होइन, त्यहाँबाट रिटायरमेन्ट पनि लिइसक्नुभयो। धितोपत्र बजारलाई चाहिँ तपाईँले भन्दा अरूले चाहिँ कमै बुझेका होलान् होइन अहिले?
यस्तो होइन, अब आफू अलि लामो भएको हुनाले त्यो पोलिसी मेकिङमा इन्भल्भ भएको हुनाले केही कुराहरू थाहा छ भन्नु पर्यो।
त्यसमा पछिल्लो समय चाहिँ जस्ता पनि कम्पनी नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओको अनुमतिको लागि गइरहेका छन्, यी सबै कम्पनीहरूलाई चाहिँ आइपिओ अनुमति दिनुपर्छ कि पर्दैन, कि केही अहिले मापदण्ड बनाउनुपर्छ कि के छ?
होइन, यसमा चाहिँ नि अब यस्तो हो भनौँ न, अब अन्तर्राष्ट्रिय अभ्यासहरू हेऱ्यो भने चाहिँ नि अब पब्लिकमा जान एउटा स्ट्यान्डर्ड मेन्टेन गर्छ, त्यो स्ट्यान्डर्ड मिट गरेपछि ऊ पब्लिकमा जान पाउँछ भन्ने हो होइन। अब हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो भनौँ न जुन कानुन चाहिँ कस्तो छ भन्दा डिस्क्लोजर बेस्ड पोलिसी भनेर भन्छौँ कि डिस्क्लोजर बेस्ड पोलिसी भनेको त्यो कम्पनीको सत्य तथ्य कुराहरू चाहिँ डिस्क्लोज गरेर पब्लिकमा जान दिने। अल्टिमेटली जोखिम भनेको पब्लिक एट लार्ज अथवा इन्भेस्टरले नै लिनुपर्छ भन्ने हो। त्यो जोखिम वहन गर्ने निर्णय भनौँ न उसले सेयर किन्ने नकिन्ने भन्नको लागि चाहिँ नि उसलाई त त्यो कम्पनीबारे सबै कुरा थाहा हुनु पऱ्यो नि। त्यो सबै कुरो थाहा दिएपछि चाहिँ नि अनि जान दिनुपर्छ भन्ने कन्सेप्ट हो होइन। तर अब फेरि हाम्रो मुलुकमा कस्तो छ भन्दाखेरि त्यसले काम गरिरहेको जस्तो देखिँदैन होइन। डिस्क्लोजर मात्र गरेर जान दिनुहुन्छ भन्ने पनि ठिक हो कि होइन भन्ने अहिले देखिन थालेको छ भनौँ न। त्यो कन्सेप्टमा चाहिँ हामी कतै कतै चाहिँ मेरिट र डिस्क्लोजरको बिचमा बस्नुपर्छ र त्यसको लागि चाहिँ नि केही स्ट्यान्डर्ड्सहरू भनौँ न, भनेको कम्पनीलाई पब्लिकमा जान नदिने होइन, तर तिमी पब्लिकमा जाने हो भने यो यो कुरा पुरा गरेपछि मात्र जान पाउँछ है भनेर चाहिँ भन्नुपर्ने अवस्था चाहिँ देखिन थालेको छ।
भनेपछि मापदण्ड चाहिँ केही बनाउनु पर्छ होइन?
हजुर हजुर हजुर। अहिले चाहिँ के भने अहिले पनि मापदण्ड नभएको होइन होइन।
हो,
अहिले पनि भनौँ न पब्लिकमा जानको लागि चाहिँ नि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 64 भन्ने छ, त्यसमा अब संशोधनहरू पनि बिचबिचमा भइरहेको छ। त्यसमा पनि भनौँ न पब्लिकमा जानको लागि चाहिँ कम्पनीहरूले एक वर्षको अवधि पुरा गरेको, यो गरेको, त्यो गरेको यस्तो हुनुपर्छ भन्ने छ। तर अब त्यो 64मा थियो त्यो होइन, अब हामी झन्डै झन्डै अब 84को भनौँ न कुरा गरिरहेछौँ होइन, 81मा आइसक्यौँ भनेपछि अब त्यसलाई चाहिँ रिभ्यू गरेर कम्पनीहरू पनि भनौँ न हामी बुक बिल्डिङमा जाने भनेको छौँ, प्रिमियममा जाने भनेको छौँ, अथवा भनौँ न फेस भ्याल्युमा जाने, यी विभिन्न विधिहरू हुँदाखेरि ती सबै विधिहरूलाई चाहिँ नि मिनिमम यो विधिमा जान यो स्ट्यान्डर्ड, यो मिनिमम विधिमा जान यो स्ट्यान्डर्ड भनेर त्यो स्ट्यान्डर्डहरू अहिले भएकोलाई चाहिँ रिभ्यू गरेर त्यसलाई स्ट्रेन्थनिङ गर्नुपर्ने आवश्यकता चाहिँ नि देखिएको छ।
एकातर्फ चाहिँ के छ भने अहिले जस्ता पनि कम्पनी चाहिँ आइपिओको अनुमति लिन गइरहेका छन् र अर्कोतर्फ चाहिँ बजारले आइदियोस् भनेका राम्रा भरपर्दा कम्पनीहरू चाहिँ आइपिओमा आएका छैनन्।
हजुर,
यो अवस्था आउन चाहिँ यति ठुलो खाडल चाहिँ केमा हुनुको कारण के हो?
होइन यस्तो हो, जस्तै भनौँ न अब मै धितोपत्र बोर्डमा हुँदाखेरि हामीले भनौँ न यो यो प्रिमियममा जान दिने, बुक बिल्डिङमा जान दिने विधिहरू गरेको कारण चाहिँ के भने नेपालमा राम्रा कम्पनीहरू पनि त छन् नि, ती कम्पनीलाई हामीले हाम्रो पुँजी बजारमा ल्यायौँ भने चाहिँ नि हाम्रो पुँजी बजारको आकार बढ्छ, मान्छेमा एउटा कन्फिडेन्स बन्छ र अन्टरप्रेनरसिप पनि डेभलप हुन्छ भन्ने हिसाबले चाहिँ नि सोचेका थियौँ र त्यही अनुसार यो बुक बिल्डिङ नियमावली लिएर आइयो, प्रिमियममा जाने व्यवस्थाहरू गरियो होइन, यो गरेको हो। भनेपछि अब त्यो भएको हुनाले इन्करेज चाहिँ गर्नुपर्छ होइन, रियल सेक्टरमा भएका राम्रा कम्पनीहरूलाई हामीले पब्लिकमा आउने चाहिँ नि जहिले पनि इन्करेज गर्नुपर्छ होइन। तर मैले भने नि अब त्यो आउने बेलाका जस्तै हामीले भनौँ न बुक बिल्डिङमा अब सर्वोत्तम सिमेन्ट भन्यो अथवा रिलायन्स भन्यो, यी दुईवटा हो अहिले आउन लागेको भनौँ न होइन। सर्वोत्तमको एउटा केस भइहाल्यो, त्यसपछि रिलायन्स, अरूहरू पनि बुक बिल्डिङमा जाने भनेर भनेका छन्। तिनीहरूमा चाहिँ नि अलिकति भनौँ न प्राविधिक समस्याहरू देखिएका छन् होइन। ती प्राविधिक समस्याहरूलाई चाहिँ धितोपत्र बोर्डले के कति कारणले त्यस्तो समस्याहरू उत्पन्न भयो त्यसलाई निराकरण गरेर त्यसलाई अगाडि बढाउनै पर्छ भनेको अहिले पनि हामीले हेऱ्यौँ भने कतिपय अवस्थामा यो बुक बिल्डिङमा जान दिनु हुँदैन, प्रिमियममा सेयर निष्कासन गर्न दिनु नै हुँदैन भन्ने किसिमको भाष्यहरू पनि निर्माण भएको देखिन्छ। त्यो होइन होइन, किनभने जान दिनुपर्छ। किनभने कोही व्यक्तिले आफूले खुन पसिना गरेर एउटा कम्पनीलाई एउटा लेभलमा पुऱ्याएको छ, नाफा प्रशस्त छ, त्यो कम्पनीबाट ऊ एक्जिट लिन चाहन्छ भने त उसको त्यो प्रफिट त उसलाई दिनु पऱ्यो नि, त्यो कम्पनीलाई राम्रो गरे बापतको एउटा प्राइस दिनुपर्छ कि, र त्यो प्राइस मार्केटले नै डिटरमाइन गरोस् भनेर बुक बिल्डिङ विधि ल्यायो होइन। त्यसैले चाहिँ यो विधिहरूलाई इन्करेज गर्नुपर्छ। हो, समस्या हुन्छ, किनभने भनौँ न भर्खर एउटा गएको छ, एउटा जाने क्रममा छ, अब कुनै पुरानो चिजबाट हामी नयाँमा जाँदाखेरि केही न केही अप्ठ्यारो त भइहाल्छ नि, त्यो अप्ठ्यारोको बेला हो कि यो। जस्तै हाम्रै पनि भनौँ न हामी अब यो 63 पछि भनौँ न एउटा पञ्चायतबाट हामी बहुदलमा जाँदाखेरि केही समय त गडबड गडबड जस्तो भयो, त्यसपछि एउटा भनौँ न भएर आयो होइन। त्यसपछि हामी भनौँ बहुदलीय व्यवस्थाबाट सङ्घीयतामा जाँदा केही समय गडबड गडबड भयो, त्यसपछि हामी अहिले एउटा ट्र्याकमा हिँडिरहेको छौँ। यो पनि त्यस्तै हो कि भनेको हामी एउटा प्रोसेसमा थियौँ, हामी त्यसलाईबाट अर्को प्रोसेसमा जान लाग्यौँ भनेपछिको त्यो अलिकति भनौँ न त्यो गन्ज्याङ गुन्जुङ हो, त्यसलाई क्लिनअप गरेर त्यो जानुपर्छ र यो नै अगाडि जानुपर्ने तरिका चाहिँ त्यही नै हो, बुक बिल्डिङ नै हो।
राम्रा र भरपर्दा कम्पनीहरू चाहिँ आउनुपर्छ, तर प्रति किता 100कै दरमा आउनुपर्छ भन्ने धारणाले राम्रा र बलिया कम्पनीहरू चाहिँ बजारमा आउन नसकेका हुन्।
अभियसली आउँदैन। भनौँ न अहिलेकै हिसाबले भनौँ भोलि हामीले एनसेललाई अथवा वाइवाई चाउचाउलाई होइन पब्लिकमा चाहिँ 100 रुपियाँमा जान देऊ भन्यो भने के हुन्छ, जान्छन् त? आउँदै आउँदैन भने किन जाने भन्छन् नि होइन। तपाईँले पनि भने एउटा केही मेहनत गरेर राम्रो काम गर्नुभएको छ, त्यो चाहिँ अरू कसैलाई दिँदैन हुन्छ, तपाईँले आफ्नो मेहनतको केही त लिन चाहनुहुन्छ नि, लिनु पनि पऱ्यो त्यो त होइन। किनभने तपाईँले भनौँ न त्यत्रो मेहनत गर्नुभएको त्यस्तै हो। त्यसैले कुनै कम्पनी राम्रो छन् भने त्यसलाई पब्लिकमा आउनको लागि त्यसको प्राइसिङ चाहिँ मार्केटले नै डिटरमाइन गरोस् भनेर चाहिँ दिनुपर्ने हुन्छ कि मार्केटले डिटरमाइन गरोस्। र बुक बिल्डिङ भनेको मार्केटले डिटरमाइन गर्ने विधि हो, कुनै एउटा व्यक्तिले अथवा एउटा सिस्टम भन्दा पनि मार्केटले, र मार्केटमा चाहिँ कसरी हुन्छ भन्ने फेरि विधिहरू दिएको हुन्छ।
राम्रा कम्पनीले चाहिँ आफ्नो मूल्य तोकेर नै सेयर बजारमा आउने हो, त्यही भएर हामीले चाहिँ प्रिमियम मूल्य चाहिँ तोकेका छौँ होइन, प्रिमियममा आउने भनेर चाहन्छन्। तर पछिल्लो समय प्रिमियममा आउने कम्पनीहरू निकै विवादमा परेका छन् होइन अहिले। यस्तो विवादका कारण पनि राम्रा कम्पनीहरू नआएका हुन सक्छन् होइन।
अनि त्यो पनि हुनसक्छ होइन, किनभने भनौँ न मैले भने प्रिमियममा पनि धितोपत्र बोर्डको जुन नियमावली छ त्यसमा केही विधिहरू दिएको छ कि त्यो विधिहरू पनि वास्तवमा अब आफू पनि त्यो विधिहरू बनाउँदाखेरि इन्भल्भ भएको, अहिले संशोधन भएको छैन, अहिले स्टडी गरिरहनु भएको छ भनेर अस्ति मात्रै एउटा मेरै प्रोग्राममा पनि बोर्डको मैले प्रवक्तालाई बोलाएको थिएँ, उहाँले हामी स्टडी गरिरहेछौँ अहिले रिसेन्टली भनेर भन्नुभएको छ। अब त्यो स्टडीको रिपोर्ट आएर चेन्ज नहुन्जेल त जुन विधि छ त्यो विधि बनाउँदा आफू पनि इन्भल्भ भएको हुनाले त्यो विधि बनाउँदाखेरि हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू के छ भन्ने हेरेर चाहिँ गरिएको हो होइन। त्यहाँ पनि हामीले अझै त्यो रेस्ट्रिक्टिभ छ कि तपाईँको हामीले विभिन्न विधि दिन्छौँ होइन, त्यो विधिबाट उसको नेटवर्थसँग टाइअप गरेका छौँ, नेटवर्थ र त्यो दिएको विधिबाट जुन आउँछ होइन त्यसमध्ये which ever is lower भनेर भनिएको छ कि त्यो जुन हायर छ त्यो हायरमा होइन, त्यो नेटवर्थको 2 टाइम्स र त्यसपछि त्यो दिएको विधिहरूबाट जुन भ्यालु आउँछ त्यसको लोवरलाई चाहिँ लिएर जानुपर्छ भनेर रेस्ट्रिक्टिभ नै छ, अन्तर्राष्ट्रिय अभ्यासभन्दा अझै पनि फरक छ। तर अब समस्या कहाँ आयो भन्दाखेरि अलिकति चाहिँ नि जुन कम्पनीहरूले दिएको अडिटेड ब्यालेन्स सिट छ होइन त्यसमा चाहिँ नि क्वेसन्सहरू उठिरहेको छ, त्यहाँ चाहिँ नि डिस्क्लोज गर्नुपर्ने कुराहरू जुन रूपमा हो डिस्क्लोज नभएको कारणले यो समस्या सिर्जना भएको देखिन्छ अहिले बाहिरबाट हेर्दाखेरि भनौँ न होइन। अब किन धितोपत्र बोर्डले रिलाइ गर्ने भनेको अडिटेड ब्यालेन्स सिट हो। अडिटेड ब्यालेन्स सिटमा चाहिँ नि जस्तै भनौँ न अहिले अब कतिपय कम्पनीहरूको चाहिँ नि देखाउनु पर्ने कुराहरू जुन रूपमा हो त्यो नदेखाइएको हुनाले यो समस्या आयो भन्ने हामीले पत्रपत्रिकामा पढेको हो। यदि त्यो हो भने त त्यो भनौँ न अडिटिङमा चाहिँ केही समस्या छ, कहीँ डिस्क्लोजर प्र्याक्टिसेसहरूमा हाम्रो कमी कमजोरी होला भनेको अडिटरले पनि हेर्नुभएको होला, तर त्यसलाई डिस्क्लोज चाहिँ भनौँ न जुन त्यो नोट्स अफ अकाउन्ट्स भनेर हुन्छ नि त्यो नोट्सहरूमा त्यो डिस्क्लोजर नआएको होला। त्यसैले त्यो पार्टहरूलाई क्लिनअप गर्दै गयो भने त यो विधि पनि ट्रान्सप्यारेन्ट नै छ।
प्रिमियम मूल्य कति तोक्ने भनेर धितोपत्र बोर्डले एउटा सामान्य मापदण्ड बनाएको छ।
हजुर हो,
त्यसमाथि पनि वैज्ञानिक मूल्य तोक्ने भनेर चाहिँ हजुरकै कार्यकालमा होला बुक बिल्डिङ विधि मार्फत ल्याउने भन्ने छ।
हजुर हजुर हजुर।
तर बुक बिल्डिङबाट आउन लागेको रिलायन्स स्पिनिङ मिल्स चाहिँ पछिल्लो एक वर्षदेखि अहिले विवादमा छ होइन। यही कारणले पनि ठुला र राम्रा कम्पनीहरू चाहिँ नआएका हुन् कि जस्तो देखिन्छ।
होइन त्यो होइन यस्तो हुन्छ, त्यो पनि हुनसक्छ। किनभने भनौँ न अब भर्खर हामी एउटा रेजिमबाट अर्को रेजिममा जान लागेको छौँ होइन। त्यो जाने बेला अब भनौँ न जो म जान्छु होइन यो के हुन्छ भन्ने हेरेर डेफिनेटली बसिरहनु भएको थियो। किन म हुँदाखेरि नै धेरै कम्पनीहरू चाहिँ भनौँ न यो बुक बिल्डिङमा जान अथवा प्रिमियममा जाने के कस्तो व्यवस्थाहरू भनेर बुझ्न आउनु भएको थियो। म छोडेकै 2 वर्ष जति भइसक्यो होइन। त्यो कन्टेक्स्टमा चाहिँ नि वेट एन्ड वाच डेफिनेटली हुन्छ। अब त्यसैले यो दुईटामा विवाद आइसकेपछि त्यसले चाहिँ के हुन्छ भने हे बेकार यो विवाद हुँदो रहेछ नजाउँ भन्ने पनि एउटा साइकोलोजी डेभलप हुनसक्छ। त्यसैले यसलाई चाहिँ नि भनौँ धितोपत्र बोर्डले चाहिँ कसरी हेर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि यसमा के समस्या थियो त्यो समस्यालाई चाँडोभन्दा चाँडो निराकरण गरेर चाहिँ यसलाई इन्करेज गर्दै जानुपर्छ। होइन भने चाहिँ भनौँ न हाम्रो अघि तपाईँले भन्नुभएको जस्तो जस्तो पाए त्यस्तै कम्पनी, उद्देश्य राम्रो कम्पनी आओस् भन्ने, तर जस्तो पाए त्यस्तै कम्पनी आउलान् भन्ने पनि डर हुन्छ कि। त्यसैले त्यो पार्टमा चाहिँ धितोपत्र बोर्डले अलिकति प्रोएक्टिभ रोल लिएर होइन त्यसलाई क्लिनअप गरेर चाहिँ जानुपर्ने हुन्छ। र अर्को त के भने धितोपत्र बोर्डमा पनि भनौँ न अब यही अध्यक्षज्यूको अब अपोइन्टमेन्टले पनि निकै टाइम लियो। अब बुक बिल्डिङको ब्युटी भनेको के हो भन्दाखेरि रेगुलेटरले पनि क्विक डिसिजन गर्नुपर्छ कि। त्यो बुक बिल्डिङ भनेको त तपाईँको एक्सपर्ट्सहरूको ओपिनियन, मार्केटको ओपिनियन लिएर आएको हुन्छ। अब तपाईँ अनुमति दिन एक वर्ष लगाइदिनु भयो भने त एक वर्षमा बिजनेस भनेको त सञ्चालन भइरहेको हुन्छ नि। आज तपाईँले दिएको इन्फर्मेसन 2 महिनापछि त्यो चेन्ज हुन्छ नि, फाइनेन्सियल इन्फर्मेसन पनि, किनकि तपाईँको कम्पनी त चलिरहेको छ नि होइन। त्यसले गर्दाखेरि धितोपत्र बोर्डले पनि भनौँ न त्यसलाई क्विक डिसिजन गरेर चाहिँ गरिदियो भने, छिटो डिसिजन गरिदियो भने अनि यो विधिमा मान्छे प्र्याक्टिस हुँदै जान्छ अनि राम्रो कम्पनीहरू फेरि आउन चाहिँ नि भनौँ न इन्ट्रेस्टेड हुन्छ जस्तो मलाई लाग्छ।
छिटै डिसिजन गर्नु पर्यो होइन। अहिले नियामक नै नभएका कम्पनीहरू चाहिँ आइपिओमा आउँदा समस्या बढ्दो छ होइन भन्ने बजारमा सुनिन्छ। यसको समाधान कसरी गर्न सकिन्छ होला?
होइन यस्तो हो, अब भनौँ न हामी सरकारको पार्टबाट हेरौँ होइन। सरकारको पार्टबाट अब भनौँ न भोलि पब्लिकमा पुँजी उठाउन आउने सेक्टरहरू त के के हुन्छन्, अहिले आज हामीले नसोचेका कम्पनी भोलि आउन सक्छन्। भनेपछि हरेक कम्पनीलाई सरकारले रेगुलेटर त बनाउन सक्दैन होइन, मेजरमा बनाउला होइन, जस्तै भनौँ न फार्मास्युटिकल्स भयो, एयरलाइन्स भयो होला, तर हरेक सेक्टरको बनाउन सक्दैन। त्यसैले चाहिँ नि अन्तर्राष्ट्रिय अभ्यासमा के छ भन्नेमा भन्दाखेरि पब्लिक लिमिटेड कम्पनी जो पब्लिकमा जान्छ, पब्लिकमा गएर पुँजी उठाउनेको रेगुलेटर भनेको क्यापिटल मार्केट रेगुलेटर हो, अर्थात् हाम्रोमा चाहिँ धितोपत्र बोर्ड हो। तर उसले रेगुलेट गर्ने के त भनेको चाहिँ उसले भनौँ न जस्तै अब फार्मास्युटिकल कम्पनी भने त्यहाँ फार्मास्युटिकलको एक्सपर्ट हुने हो र होइन, उसले रेगुलेट गर्ने भनेको इन्फर्मेसनलाई रेगुलेट गर्ने हो कि त्यो कम्पनीलाई चाहिँ एउटा गभर्नेन्सको गाइडलाइन्स दिन्छ, राम्ररी चल्या हुनु पर्यो, उसले टाइमली इन्फर्मेसन दिनु पर्यो होइन। कम्पनीले टाइमली इन्फर्मेसन दिएको छ, कर्पोरेट गभर्नेन्सको नर्मभित्र चलेको छ भने त त्यो ट्रान्सप्यारेन्ट छ भने त्यसमा रेगुलेटरै भनेर किन चाहियो र? आखिर भनौँ न रेगुलेटर लिएर आउने कारण पनि के भने ट्रान्सप्यारेन्टली चलोस् होइन, एउटा गभर्नेन्स राम्रो गभर्नेन्स होस्, उसले टाइमली इन्फर्मेसन दियोस् भन्नको लागि त रेगुलेटर चाहिने हो नि, किन रेगुलेटरले गएर त्यो कम्पनी चलाउने त होइन। त्यसले गर्दाखेरि नेपालमा पनि त्यही कन्सेप्टमा गएर हरेक क्षेत्रको नियामक निकाय बनाउने भन्दा पनि धितोपत्र बोर्डलाई बलियो बनाउने र धितोपत्र बोर्डलाई बलियो बनाएर उसले चाहिँ नि कम्पनीले टाइमली इन्फर्मेसन दिनु पर्यो होइन, उसको जे जस्तो इन्फर्मेसन छ, quarterly report, half yearly report, annual रिपोर्टहरू अहिले पनि छ नि, त्यो टाइमली दिनु पर्यो, त्यो सत्य तथ्यमा आधारित हुनु पर्यो, त्यो इन्स्योर गर्नु पर्यो। र अर्को कुरा चाहिँ के भने उसको कर्पोरेट गभर्नेन्सको नर्म्सहरू दिएर धितोपत्र बजारमा लिस्टेड छ भने तिमीले यो कर्पोरेट गभर्नेन्सको नर्म्स फलो गर्नै पर्छ भनेर चाहिँ त्यो गर्नु पर्यो र फलो नगर्नेलाई चाहिँ दण्ड सजाय पनि दिनु पर्यो भन्यो भने त्यो भयो भने हरेक क्षेत्रको रेगुलेटर चाहिँदैन र धितोपत्र आफैले क्यापिटल मार्केटलाई चाहिँ रेगुलेट गर्नुपर्छ र गर्दै जान्छ पनि त्यो।
सर, तपाईँको जब तपाईँ धितोपत्र बोर्डमा काम गर्दै हुनुहुन्थ्यो त्यति बेला तपाईँ मिलेर बनाएका नीतिहरू धेरै थियो होला होइन, कतिका चाहिँ लागू भए र कति लागू हुन बाँकी छन् अहिले?
होइन, यस्तो छ, अब लागू त सबै इम्प्लिमेन्टेसनमा आएको छ होइन, तर पनि अब त्यो के भयो भन्दाखेरि हामीले हेऱ्यौँ भने भनौँ न यो धितोपत्र सम्बन्धी ऐन 63मा आयो होइन, अहिले जुन कार्यान्वयनमा भएको ऐन त्यो पनि वास्तवमा 58मा चाहिँ नि अध्यादेशको रूपमा आएको बनेको हो त्यो कि त्यो ऐन 58मा बन्यो होइन, एसियाली विकास ब्याङ्कको सहयोगमा। त्यसपछि त्यो पोलिटिकल गन्जागोलले गर्दै गर्दै गर्दा अध्यादेशबाटै आयो आयो 63मा त्यो ऐनमा कन्भर्ट भयो। अब 63मा त्यो ऐन आइसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि विभिन्न नियमावलीहरू बनाइयो होइन, 64, 65, 66, 67सम्म नियमावलीहरू बनाइएको छ। भनेपछि हाम्रो ऐन कानुन के हो, पुरानो भयो नि त, ऐनै 63मा छ होइन। अब त्यहाँ दण्ड सजाय हेऱ्यौँ भने 1.5 लाख 2 लाखभन्दा त्यहाँ जरिवाना गर्न सक्ने व्यवस्था छैन होइन। अब अहिले भनौँ न, अहिले बजारमा तपाईँको अस्ति नै 31-32 अरबसम्म कारोबार हो, 31-32 अरब कारोबार गर्नेलाई 1.5 लाख 2 लाख जरिवाना भनेर त केही पनि होइन होइन। त्यो कन्सेप्टमा चाहिँ हाम्रो ऐनहरू त्यो नीति नियमहरू चाहिँ अब पुरानो भए, त्यसलाई भनौँ न अहिले मार्केट पनि त बढेर गयो नि होइन। त्यो बेलामा हामी दिनको 10,000 कारोबार भयो भन्दा ओहो खुसी मनाउँथ्यौँ, आज 10,000 ट्रान्ज्याक्सन भयो भनेर 1 करोडको ट्रान्ज्याक्सन कट्यो भन्दा पनि हामी खुसी हुन्थ्यौँ भने त्यो 53-54तिर होइन। अहिले हामी अब 30-32 अरबमा पुगिसक्यौँ भनेपछि त्यो कानुनलाई अब समसामयिक सुधार गर्न चाहिँ ढिलो भइसकेको छ।
सर, अन्त्यमा तपाईँ केही भन्न चाहनुहुन्छ?
होइन, मुख्य त के भने अब लगानीकर्ताहरूलाई होइन, अहिले हामीले हेऱ्यौँ भने अहिले पनि कुरा गऱ्यौँ भनौँ न, यो डुब्न लागेको कम्पनीमा चाहिँ पोजिटिभ सर्किट लाग्ने चाहिँ जमाना देखिया छ कि होइन, जसको फाइनेन्सियल एकदम कमजोर छ त्यस्तोमा मान्छेहरू सेयर किन्ने, अर्काको लहलहीमा चाहिँ सेयर किन्ने देखिएको छ। त्यसैले पुँजीको लगानी गर्दाखेरि प्रतिफलको लागि गर्ने हो, प्रतिफलको लागि लगानी गर्दाखेरि चाहिँ अलिकति अध्ययन गरेर लगानी गरौँ, अर्काको हल्लाको भरमा चाहिँ कहिले पनि लगानी नगरौँ। फलानुले त यो सेयर राम्रो छ भन्नुभएको छ भन्ने होइन कि त्यो फलानुले त्यो सेयर किन राम्रो छ भन्ने कुरो त हामीलाई थाहा छैन नि, न उहाँको सेयर छ कि प्रशस्त त्यहाँ त्यो सेयर बिकाउनु छ कि त्यो हामीलाई थाहा हुन्छ र थाहा हुँदैन नि। त्यसैले कसैले भनेको भरमा होइन, ब्यालेन्स सिट हेर्नु पर्यो। ब्यालेन्स सिट पनि कुनै रकेट साइन्स होइन, त्यसमा नाफा नोक्सान होइन, विगतमा उसले नाफा दिएको छ कि छैन, नाफा कमाएर उसले बाँडेको छ कि छैन, यी सिम्पल चिजहरू हेर्ने हो। ती सिम्पल चिजहरू हेरेर लगानी सम्बन्धी निर्णय गरौँ। हाम्रो बजारले प्रतिफल दिन्छ दिन्छ, तर यदि हामी अर्काको भरमा सेयर किन्यौँ भने चाहिँ ए फलानाले भने अब इन्डेक्स त बुम बुम 5000 भनेर ल फलानु कम्पनी बुम बुम भनेर किन्यौँ भने त्यो बुम बुम होइन, त्यो बस्ट बस्ट हुन्छ र आफ्नो चाहिँ प्रतिफल प्राप्त हुँदैन अनि त्यहाँबाट घर खेतै जाने अवस्था आउँछ। त्यसैले लगानीकर्ताहरूलाई अनुरोध चाहिँ अलिकति अध्ययन गरेर बुझेर चाहिँ लगानी गरौँ। र मलाई अध्ययन गर्ने, मलाई त्यो लगानी चाहिँ गर्न मन छ, मलाई अध्ययन गर्ने समय छैन, म बुझ्दिनँ भन्यो भने चाहिँ नि सामूहिक लगानी कोषमा गए हुन्छ, पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस छ त्यहाँ गए हुन्छ, त्यहाँबाट अलिअलि कमाउने सिक्ने अनि त्यसपछि चाहिँ नि दोस्रो बजारमा छिर्ने, यसरी चाहिँ आफू सेफ पाइन्छ। त्यही नै हो मूल मन्त्र भनौँ न एउटा।
हस्, हजुरको यति व्यस्त समयलाई हामीलाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हजुर हस्, यहाँलाई पनि भनौँ न टिमलाई धन्यवाद। आफ्ना केही कुराहरू लगानीकर्ताहरूलाई एउटा सचेततापूर्ण लगानी गर्नको लागि चाहिँ भनौँ यो कुराहरू राख्न पाइयो, त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।